पाउमा खडा हुनेछौँ यस घडी। अनि हामी एउटा वचनलाई पढिकन हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 103 को 1 देखि 5 ले हामीलाई के स्मरण गराउँछ भनेदेखि
बिरामको फलमा।
दाउदले यहाँ यसो गरी लेख्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरा प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरूलाई नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हामी सबैले भन्नेछौँ आमेन। स्पष्ट रूपमा दाउदले लेखेको छ कि मेरो प्राण, हे मेरो प्राण भनेर यहाँ दुईचोटि आफैलाई सम्बोधन गरेको कुरा हामी पाउँदछौँ। कतिपय समय हाम्रो हृदयहरू, हाम्रो सोच विचारहरू हामी संसारका कुराहरूमा भुल्दछौँ। हामी कतिपय समय हठी भइजान्दछौँ। अनि यहाँ दाउदको जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखि दाउदका जीवनमा धेरै उनले उपकारका कुराहरू पाएका थिए, उनले चङ्गाइका कुराहरू पाएका थिए, उनले आशिषका कुराहरू पाएका थिए। र पनि दाउदले यहाँ फेरि पनि लेख्दछ कि हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। आज हामीले हाम्रो हृदयलाई चाहिँ परमप्रभुको प्रशंसा गर्नलाई हामीले उत्साहित पार्न आवश्यक छ प्रियहरू। हामी हाम्रो सोच विचार, हाम्रा सबै कुराहरूलाई भुलेर हाम्रो प्राणलाई हामी एकचोटि भन्नेछौँ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। हामी सबैले भन्नेछौँ, हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर। यो परमप्रभुलाई प्रशंसा गर्नु चाहिँ अति उत्तम कुरा हो, जसले चाहिँ हामीलाई मृतलोकबाट बचाउनु भएको छ, हामीलाई करुणाको मुकुट पहिराउनु भएको छ। अनि त्यसरी दाउदले लेख्दछ, हाम्रा सबै रोगहरूलाई पनि उहाँले के त निको पार्नु भएको छ। आमेन। अनि हाम्रो यो उत्तम, हाम्रो यो उच्च प्रभुलाई हामी किन प्रशंसा नगर्ने त? यस घडी हामी सबैजना हर्ष खुसीका साथ अनि परमप्रभुको प्रशंसा गर्नेछौँ। हालेलुया। आउनुहोस् हामी कोरस नम्बर 292 गाएर उहाँलाई हामी उचाल्नेछौँ। हामी सबैजना आफ्नो स्वरहरूलाई उच्च गर्नेछौँ।
हरियो खड्कामा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खड्कामा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तिर्सना, संसारको पानीले मेटिँदैन मेरो तिर्सना। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ।
आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो अन्तस्करण, उहाँका सारा उपकारहरूलाई नबिर्सिकन भनिकन प्रभु हामी फेरि पनि हाम्रो प्राणहरूलाई प्रभु डोर्याउँदछौँ। तपाईँ प्रभुको अनुहार हेर्नलाई, तपाईँ प्रभुको त्यो प्रभु सुन्दरता हेर्नलाई प्रभु हामी हाम्रो शरीरलाई, हाम्रो प्राणलाई प्रभु तपाईँतिर प्रभुले अग्रसर गर्दछौँ। प्रभु साँच्चै नै तपाईँ महिमा र प्रशंसाको योग्य प्रभु हुनुहुन्छ। हामी फेरि पनि तपाईँ प्रभुको पवित्र चरणमा आइकन प्रभु हामी तपाईँ प्रभुको नाउँलाई उचाल्दछौँ। तपाईँ प्रभुको नाउँको हामी प्रशंसा गर्दछौँ, कारण चाहिँ प्रभु तपाईँ प्रशंसाको योग्य एकमात्र प्रभु हुनुहुन्छ। हामी
कहिले पनि नसुकाउने गरी
तपाईँ प्रभुको नाउँको हामी प्रशंसा गर्दछौँ प्रभु, कारण चाहिँ तपाईँ प्रभु योग्यको प्रभु हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हाम्रो हृदयका अन्तस्करणहरूबाट हो प्रभु तपाईँ प्रभुको नाउँलाई हामी स्तुति चढाउँदछौँ। प्रभु धन्यवाद, महिमा र प्रशंसाको योग्य प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। ओ प्रभु धन्यवाद, धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हामीप्रति गर्नुभएको प्रभु सबै प्रकारको करुणा र दयाको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। Thank you प्रभु। तपाईँ प्रभुको त्यो प्रभुजी अनि आकाशभन्दा उच्च नाउँलाई फेरि पनि हामी प्रभु उचाल्दछौँ। त्यो समुद्रभन्दा गहिरो प्रेमलाई प्रभु हामी सम्झँदछौँ। हामी यो सानो बगालले फेरि पनि तपाईँ प्रभुलाई प्रभु उचाल्दछौँ। प्रभु तपाईँ प्रभु योग्य तपाईँ प्रभु उचालिनु भएको होस्। हालेलुया प्रभु, धन्यवाद येशू, धन्यवाद। Thank you Prabhu, thank you. सबै कुराको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद।
आकाशभन्दा उच्च उच्च, सागरभन्दा गहिरो गहिरो, आसमानभन्दा विशाल विशाल अनुग्रह छ नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम,
वाक्यले व्यक्त नहुने उहाँको प्रेम।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
सारा सृष्टिले ढोग्नेछ।
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको।
तपाईँ प्रभुको त्यो आत्मा उचालो उचालोलाई प्रभु हामी सम्झन्दछौँ। तपाईँ प्रभुको त्यो साँच्चै नै तपाईँ प्रभुको प्रेमलाई प्रभु हामी यस घडी सम्झन्दछौँ। साँच्चै नै प्रभु हामी तपाईँ प्रभुको त्यो प्रभु अनि शरणमा आउनु हामी कदापि योग्यका थिएनौँ। प्रभुजी, हामी पापमा लिप्त थियौँ प्रभुजी, हामी आफ्नै संसारमा लिप्त थियौँ, तर प्रभु तपाईँ प्रभुले हामीलाई आज प्रभु अनि तपाईँ प्रभुको राज्यमा प्रवेश गर्नुभयो। हाम्रा पापहरूलाई, हाम्रा अधर्महरूलाई प्रभु तपाईँ परमेश्वरले क्षमा गरिकन हो प्रभु तपाईँ प्रभुको उपस्थितिमा ल्याउनु भएको छ। प्रभु तपाईँ प्रभुको त्यो प्रगाढ प्रेमलाई प्रभु हामी देखि सम्झन्दछौँ। तपाईँ प्रभुले हामीलाई गर्नुभएको त्यो अनुग्रह, तपाईँ प्रभुको त्यो कृपा चाहिँ प्रभुजी अपार छ। प्रभु हामी यस घडी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you Prabhu, thank you Lord. हामीलाई गर्नुभएको त्यो कृपाको लागि हामी धन्यवाद दिँदछौँ। Thank you प्रभुजी। तपाईँ प्रभुको त्यो उदेकको प्रेम, तपाईँ प्रभुको त्यो प्रभु अनि अनन्तको प्रेम प्रभु हामी सम्झन्दछौँ।
सारा सृष्टिले तपाईँलाई ढोग्नेछ, किनभने तपाईँ परमेश्वरको नाउँ सबैभन्दा उच्च छ प्रभु। तपाईँलाई महिमा छ।
तपाईँको त्यो प्रेम मभन्दा पनि बलियो छ त्यो पानीको गहिराइभन्दा अझ गहिरो प्रेम तपाईँको छ। त्यो प्रेमद्वारा नै हामी आज तपाईँको महिमा गर्न पाउँदछौँ, तपाईँको आराधना गर्न पाउँदछौँ। तपाईँ हृदयदेखि
तपाईँले आफ्नो एकलौता पुत्र दिनुभयो, आफ्नो एकलौता पुत्रलाई पठाइकन साँच्चीकै मानिस जातिको सबै उद्धार गर्नुभयो
तपाईँको नाउँ। हाम्रो सुदिनमा स्थापित होस् त्यो राज्य,
तपाईँको जीवन दिनको लागि धन्यवाद।
जसले गर्छ महान कामको प्रचार।
हामी आउनुभयो, तपाईँ आफ्नो येशू ख्रीष्टको लागि संसारमा पुरा गर्नुभयो।
धन्य होस् प्रभु महान ईश्वर, जो थिएछ र हुन आउँछ।
आज तपाईँ बाहुलीमा विराजमान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। जो पिताको इच्छा थियो पुरा गर्नुभयो। परम पिताको इच्छा
धन्य होस् प्रभु महान ईश्वर,
आज आज मानिस जातिलाई उद्धारलाई
राज गर्छ जसले सदा।
धन्यवाद प्रभु, बारबार
स्वर्गीय बाबा, हामी फेरि पनि तपाईँ प्रभुको चरणमा आउँदछौँ प्रभु। तपाईँ प्रभुलाई हामी हाम्रो हृदयभरिका प्रभु अनि धन्यवादका भेटीहरूले प्रभुजी तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। कारण चाहिँ प्रभु तपाईँ प्रभु धन्यवादको योग्यको एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु बाबा। हामी तपाईँ प्रभुको चरणमा फेरि पनि आउँदछौँ। तपाईँ प्रभुलाई हामी यो सानो बगालले प्रभु अनि चढाएका भेटीहरूद्वारा प्रभु हामी आराधना चढाउँछौँ तपाईँ प्रभुलाई। कारण तपाईँ प्रभु योग्यको प्रभु हुनुहुन्छ प्रभु। धन्यवाद, तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुभयो। त्यो प्रगाढ प्रेम, त्यो निष्कपट प्रेम प्रभु, जुन प्रेम चाहिँ प्रभु अनि हामीलाई कसैले पनि दिन सक्दैन प्रभु बाबा। धन्यवाद, महिमा र प्रशंसा तपाईँ प्रभुलाई। हाम्रा पापहरूलाई क्षमा गर्नुभयो, हामीलाई प्रभु धार्मिकताको मुकुट पहिराइदिनु भयो, हामीलाई करुणाको मुकुटले प्रभुजी हामीलाई सुशोभित पार्नुभयो प्रभु। हामी त्यसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। धन्यवाद तपाईँ प्रभुको दया, तपाईँ प्रभुको प्रेम, तपाईँ प्रभुको करुणा, तपाईँ प्रभुको आशिष, सबै कुराको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। Thank you प्रभु। हामीले जसरी जानेका छौँ प्रभु, त्यसरी नै तपाईँ प्रभुको त्यो नाउँलाई उचालेका छौँ प्रभु। हाम्रा ओठ जिब्रोका आवाजहरूभन्दा हाम्रा हृदयका अन्तस्करणबाट निक्लेका प्रभु धन्यवादका भेटीहरू चाहिँ तपाईँ प्रभुले रुचाउनुहुन्छ प्रभु। हाम्रो बगालले जसरी प्रभु अनि प्रभु तपाईँ प्रभुलाई महिमा चढाएको छ प्रभु, हामी विश्वास गर्दछौँ त्यसलाई तपाईँ परमेश्वरले स्वीकार गर्नुभएको छ र तपाईँ प्रभु उचालिनु भएको छ भनिकन हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हाम्रा हृदयका भेटीहरूलाई तपाईँ प्रभुले ग्रहण गरिदिनु भएको लागि हामी धन्यवाद चढाउँदै प्रभुजी फेरि पनि आशिष माग्दछौँ। हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।